रहेछ। देशभक्त मान्छेको विचार नै अलग्गै हुने रहेछ, उहाँको भावना नै अलग्गै हुने रहेछ भनेर फेरि पनि हर्क साम्पाङज्यूले साबित गरिसक्नु भएको छ। र फेरि पनि म उहाँप्रति चाहिँ एकदम नमन भएर शिर झुकाउन चाहन्छु। यसो सोध्छु, नेपालभरि यत्रोजना मेयर हुनुहुन्छ, सबैजना मेयर जस्तो दिनभरि अफिसमा 8 घन्टा आनन्दसँग काम गरेर अनि सुकिलो मुकिलो भएर साइन मात्र गरेर अरूलाई अर्डर मात्र गरेर बस्नु हर्क साम्पाङलाई पनि त पुग्थ्यो होला नि त, पुग्दैन थियो होला। 8 घन्टे काम पनि त्यही मान्छेले गरेको छ, देशको लागि अभियान पनि त्यही मान्छेले चलाएको छ, श्रमदान पनि त्यही मान्छेले चलाएको छ, उद्योग कल कारखाना पनि त्यही मान्छेले खोलेको छ। बिहान बेलुका कसको घरमा समस्या हुन्छ, कुन टोलमा समस्या हुन्छ, कहाँ पानी पुगेको छैन, कहाँ बाटो भत्क्यो, कहाँ के भयो भनेर फोन आउने बित्तिकै न आफू खानु न बस्नु, सास न बास गरेर त्यो ठाउँमा पुगेको छ। होइन, हर्क साम्पाङजीले के को ऋण खानु भएको रहेछ हौ? कस्तो अभागी, कस्तो ऋण खानु भएको रहेछ, विचार गर्नुभएको छ? उहाँ मेयरमा आउनुभन्दा अगाडि उहाँको फेसमा चाम अर्कै थियो, अहिले उहाँ अर्कै बुढौली तरिकाको भइसक्नुभयो, हेर्दाखेरि पनि शरीर अर्कै भइसक्यो। के का लागि यस्तो दुःख गर्नुभएको? लाउरेको छोरो विदेशै गएर पनि आनन्दले एउटा जागिर खाएर बाँच्न सक्नुहुन्थ्यो, नेपालमा पनि आनन्दले खाएर सक्नुहुन्थ्यो त, के का लागि चाहिँ यस्तो गर्नुभएको त दुःख? यत्रो हुँदा पनि नाङ्गो आँखाले हामीले देख्न सक्दैनौँ, कसले कसरी काम गरिराखेको छ भनेर बुझ्न सक्दैनौँ भने पछाडि हामीमा मानवता छ, हामीमा आँखा छ, तर राम्रो कुरा हेर्ने आँखै छैनन्, नराम्रो कुरा हेर्ने मात्रै आँखा छन् भनेर बुझिन्छ। जसले जे भन्नुहोस्, तर म त हर्क साम्पाङजीको त्यो त्याग देखेर, त्यो मेहनत देखेर, त्यो सबै कुरा देखेर चाहिँ एकदम मुटु भरिएर आउँछ के, एकदमै त्यो आत्मबल एकदम भरिएर रुन मन लाग्छ कि उहाँलाई हेरेर। उहाँले गरेको काम त म त आफ्नो जीवनमा त 1% पनि सोच्न सक्दिनँ। यसरी लछार र पछारबाट सबैजनाले पेलेको छ, कहिले मुद्दा हालेको छ, कहिले के गरेको छ, कहिले यसले घुस खायो भनेर निकालिदिएको छ, जबरजस्ती पार्टीको मान्छेले पेलेको छ। एउटा सिङ्गो मान्छे न कुनै आड न कुनै भरोसा, यत्रोजनासँग लडिराख्नु भएको छ। भगवान्, हामीलाई त पाप लाग्छ होला हौ, हर्क साम्पाङजीको पाप लाग्छ।
दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टी दर्ता गर्नु लगत्तै अहिले सामाजिक सञ्जालमा आम नेपाली जनता र देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले बधाई तथा अग्रिम जितको शुभकामना दिइरहेका छन्। मेयर हर्क साम्पाङले 2082 साल असोज 13 गते आफ्नो आधिकारिक फेसबुक मार्फत पार्टी दर्ता गरेको सार्वजनिक गर्दै आम नेपाली जनताहरूलाई जानकारी दिएका थिए। मेयर हर्क साम्पाङले आफ्नो पार्टीको नाम श्रम संस्कृति पार्टी राखेका छन् भने चुनाव चिन्ह माटो राखेका छन्। अहिले मेयर हर्क साम्पाङको पार्टीको विषयलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। साथै देश विदेशमा रहनुभएका आम नेपाली जनताहरूले आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले शुभकामना दिइरहेका छन्। विशेष गरी अहिले देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले मेयर हर्क साम्पाङप्रति समर्पित आफ्नो धारणा विचारहरू व्यक्त गरिरहेका छन्। यसैगरी जापानमा बसोबास गर्दै आइरहनुभएकी एक नेपाली चेलीले मेयर हर्क साम्पाङप्रति समर्पित आफ्नो भनाइहरू यसरी राखेकी छिन्। सुनौ यी चेलीको मेयर हर्क साम्पाङप्रति समर्पित मनसुने शब्दहरू।
मेरो पार्टीको कुनै पनि झन्डा हुने छैन, यो देशको झन्डा नै मेरो पार्टीको झन्डा हो भनेर जुन कुरा राख्नु भएको छ नि, त्यो कुराको लागि हजुरलाई एकदमै धेरै सपोर्ट छ। र मेरो पार्टीमा आउनुहुने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ कार्यकर्ता हुनुहुनेछ, श्रमदाता कार्यकर्ता हुनुहुने छैन, श्रमदाता हुनुहुनेछ भनेर भन्नुभएको छ नि। कति गहन शब्द छ यहाँ, बुझ्ने कोसिस गरेका छौँ हामीले। कार्यकर्ता भनेको माथिको मान्छेले जे दिन्छ, राम्रो दिन्छ नराम्रो दिन्छ, कप कप खाने काम हो, तल बसेर हात थाप्ने काम हो। तर श्रमदाता भनेको श्रम गर्ने काम हो, देशलाई माया गर्ने र देशलाई श्रम दिने काम भनेको श्रमदाताको हुन्छ। भिन्नता त्यहीँबाट ठ्याक्कै छुट्याउन सकिन्छ हर्क साम्पाङज्यूको भिजन कतिको छ भनेर बुझ्नको लागि। भिजन छैन, भिजन छैन भन्नुहुन्छ, बोलेका शब्दहरूलाई विचार गर्ने, गणन गर्ने, मनन गर्ने कुराहरू गर्न सकौँ न। अरूको सधैँभरि खेदो मात्र खनेर हुँदैन नि। राम्रो काममा कसैलाई उत्प्रेरणा दिनु, कसैलाई साहस बनेर उसको शब्दमा अलिकति केही कुरा थपिदिनु भनेको पनि त्यो आफूले पनि राम्रो काम गरेको हुन्छ। र नराम्रो काम गर्नेलाई सपोर्ट गर्यो भने आफू पनि त्यो नराम्रो काम गर्ने भन्दा पनि ठुलो अपराधी हुन्छ भनेर भनिन्छ नि, त्यो हो के।